नमस्ते, मेरो नाम बन्दना नेपाल। यहाँहरू हेर्दै हुनुहुन्छ ब्युटी न्युज नेपाल र यो हेरिसकेपछि लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्न नबिर्सिनु होला। Thank you. म चाहिँ आफूलाई आफ्नो देशलाई चोखो माया गर्ने छोरी भनेर चिन्न चाहन्छु।
वाउ।
7 बजीदेखि कतिखेर स्टार्ट हुन्छ भनेर बसेको बसे बसेको 9 बजीदेखि स्टार्ट भयो। त्यसपछि नाचेको नाचेँ। डान्समा गिनिज वर्ल्ड रेकर्ड राखेको छु। अनि अब हजुरले आएर मलाई तपाईँले गीत गाउँदा तपाईँलाई कस्तो अनुभव भयो भनेर सोद्धा त्यो त मिलेन नि त होइन। तपाईँहरूलाई गीतै बजाउन आउँदैन यस्तो यस्तो भन्ने, सबैलाई थर्काइदिने, अनि कार्पेटमा टाँसेको टेप फुकाल्ने फ्याल्ने, अनि आफूले लगाएको पोते फ्यालिदिने। अब थाकेँ, म बस्छु, मलाई गाह्रो भयो, त्यो फिलिङ नै आएन के। दिमागले ठाउँ छोडेको छ तर आफ्नो बडीले कहिले पनि म नाच्नुपर्छ भनेर चाहिँ छोडेको रहेनछ। त्यही आएर भन्ने कति धेरै हुनुहुन्थ्यो कि तिमी त सक्दैनौ, अब यो कहाँ सक्नु, यस्तो पातलो मान्छे हेर त नाचेको एनर्जी पनि छैन बिचरा, कहाँ सक्छ भनेर भन्दै सक्दिनँ है म नाच्न सक्दिनँ भनेर सबैलाई घुर्काएको थियो अरे। अब अलिकति फकाउनु पर्ने हुन्छ, नानु म तिमीलाई रातो साडी लिएर आइदिन्छु नि भनेर त्यसरी स्टेज पछाडिबाट म त्यसरी फकाइरहेको थिएँ भने श्रृङ्खला खतिवडाजीलाई भोट गरिदिनुहोस् अनि त्यसपछि उहाँहरूलाई जिताएर आफ्नो नेपालको इज्जत अनि उहाँको इज्जतलाई बचाइदिनुहोस् भन्न चाहन्छु।
नमस्कार दर्शकवृन्द, यहाँहरू यति बेला हेर्दै हुनुहुन्छ ब्युटी न्युज नेपाल र ब्युटी न्युज नेपालको साथमा उपस्थित भएको छु म सरिता। दर्शकवृन्द, आज हामी बन्दनाको घरमा आइपुगेका छौँ। 12 गते बुधबार गिनिज बुकमा आफ्नो स्वर्णिम अक्षरले आफ्नो नाम लेखाइसकेकी बन्दनाको घरमा आइपुगेका छौँ। आफ्नो भोक प्यास निन्द्रा नभनिका दिनरात गरेर 126 घन्टा पार गरिसकेकी बन्दनाको घरमा आइपुगेका छौँ। देख्न सक्नुहुन्छ यहाँ बन्दनाको गेटमा छौँ हामी। यहाँभित्र बन्दनाले के गर्दैछिन्, बन्दनाको के छ अवस्था हामी बुझ्नेछौँ दर्शकवृन्द। पक्कै पनि एकैछिन यहाँ बन्दनाको नाममा खोलिएको एउटा बन्दना ढाका कपडा ह्यान्डिक्राफ्ट उद्योग पनि रहेछ। हामी त्यसको बारेमा पनि थोरै जानकारी गराउँछौँ। के के भइरहेछ, आउनुहोस् एकैछिन भित्रतिर लागौँ। दर्शकवृन्द, देखिसक्नु भएको छ आज हाम्रो अतिथि हुनुहुन्छ निकै नै साहसिली, साहसको देवी भन्छौँ हामी, शक्तिको प्रतिमूर्ति, के भनौँ उहाँलाई, वीर गोर्खाली छोरी, देशको नाम राख्ने चिनाउने एउटा विश्व कीर्तिमान राख्ने महान चेली हुनुहुन्छ हामीसँग बन्दना नेपाल। उहाँलाई स्वागत गर्छौँ। स्वागत छ यहाँलाई।
Thank you so much.
तपाईँलाई त मैले भन्ने उपनाम नै पाइनँ, यतिसम्म के भनौँ के भनौँ, म त यति कन्फ्युज भएँ होइन। तपाईँलाई धेरै प्रशंसा गर्नुभएको छ होला, तपाईँ चाहिँ आफूले कसरी भन्नुहुन्छ?
म चाहिँ आफूलाई आफ्नो देशलाई चोखो माया गर्ने छोरी भनेर चिन्न चाहन्छु।
वाउ, नेपालकी प्यारी छोरी, देशलाई माया गर्ने छोरी।
हजुर हजुर
आज तपाईँ अस्ति 7 गतेबाट 12 गतेसम्म 126 घन्टा नाचेर विश्व कीर्तिमान राख्नुभयो, गिनिज बुकमा नाम लेखाउनु भयो।
हजुर।
आज चाहिँ बिहानदेखि नै इन्टरभ्यू दिँदा दिँदा अर्को विश्व कीर्तिमान रहला भन्ने भइसक्यो। के छ तपाईँको भनाइ चाहिँ?
त्यो चाहिँ यस्तो हो, अब हुन त अब आफू अलिकति हेल्दी छैन तर अलिकति दुःख चाहिँ हुन्छ, अब जिउ दुखिरहेको छ त्यही पनि इन्टरभ्यू दिइरहनु पर्ने हो। तर यसो सोच्दाखेरि यो इन्टरभ्यू लिन आइरहनु भएको छ, जसले पनि मेरो इन्टरभ्यू लिन आउनुभएको छ त्यो सबै उहाँको माया अनि उहाँको सपोर्ट त्यसको लागि आउनुभएको, मलाई झर्को लगाइदिन, मलाई इरिटेट गर्न त्यो गर्न आउनुभएको होइन। उहाँले मलाई यस्तो माया देखाएर मलाई अझै पनि सबैसँग चिनाम, मैले यति ठुलो काम गरेको छु तर मलाई कसैले चिन्दैन भने त्यो त खल्लो हुन्छ भनेर उहाँले पनि आफ्नो वेबाट प्रयास गरिरहनु भएको छ, त्यसमा एकदमै खुसी लागिरहेको छ।
हाम्रो दर्शकहरूलाई पनि हुनसक्छ बन्दनाको स्वास्थ्य स्थिति कस्तो होला र मलाई पनि कस्तो छ तपाईँलाई चाहिँ अहिले पछिल्लो समय?
हजुर। अहिले त अब हिजोसम्म चाहिँ एकदमै धेरै गाह्रो भइरहेकै थियो, तर त्यही पनि हुन्छ नि जति गाह्रो हुनुपर्ने हो त्यति चाहिँ भएन कि। मलाई डक्टरले पनि भन्नुहुन्थ्यो, म डक्टरले त पुरै एकदमै हार खाइसक्नु भएको थियो कि मेरो कन्डिसन देखेर चाहिँ के भन्नुभएको थियो भने उहाँले अब 48 आवर्ससम्म त मान्छेको निन्द्रा मजाले भएन भने त हार्ट एट्याक आउनेदेखि लिएर कति ठुलो ठुलो प्रब्लम्स हुनसक्छ, माइन्ड डिस्टर्ब हुनसक्छ। अब अनि उहाँले त्यस्तो भन्दाखेरि बिस्तारै हुँदै गएपछि मेरो माइन्ड डिस्टर्ब भयो, म एकदमै अनकन्सियस, अनि म के गरिरहेको छु थाहा छैन, को कसलाई थर्काउने, त्यहीँ आउनुभएको पत्रकारज्यूहरूलाई थर्काउने, अनि म्युजिक सिस्टममा बस्नुभएको दाईहरूलाई उहाँलाई चाहिँ आफूले म्युजिक दिएको तर तपाईँहरूलाई गीतै बजाउन आउँदैन यस्तो यस्तो भन्ने, सबैलाई थर्काइदिने, अनि कार्पेटमा टाँसेको टेप फुकाल्ने फ्याल्ने, अनि आफूले लगाएको पोते फ्यालिदिने, त्यो के के मात्रै गर्ने, त्यो आफूलाई याद नै छैन क्या के गरेँ, तर त्यो पनि नाच्दै गरेको छु कि। त्यो एकदमै प्राउड फिल हुन्छ आफूले आफ्नो दिमागले ठाउँ छोडेको छ तर आफ्नो बडीले कहिले पनि म नाच्नुपर्छ भनेर चाहिँ छोडेको रहेनछ। त्यो सोच्दा चाहिँ मलाई कति चाहिँ माया लाग्दो रहेछ है मेरो डान्सको भन्ने, कति माया लाग्छ म देशको भन्ने, त्यो चाहिँ सम्झेर चाहिँ एकदम गर्व लागेको थियो।
गर्व त हामीले पनि महसुस गऱ्यौँ तपाईँलाई देखिसकेपछि। दर्शकहरूलाई बन्दनालाई रेस्ट गर्न देऊ न हो, धेरै दुःख नदेऊ भन्नुहुन्थ्यो होइन, त्यही भएर मैले डराएर तपाईँलाई पहिले नै स्वास्थ्य स्थितिको बारेमा बुझेँ।
हजुर हजुर
ढुक्कले भनिदिनुहोस् दर्शकहरूलाई ठिक छु भनेर, होइन त?
हजुर, म एकदमै ठिक छु र अझै रेस्ट पनि गरिरहेकै छु र अझै पनि देशलाई चिनाउनलाई, नेपालीलाई चिनाउनको लागि थाकेको छैन, अझै पनि चिनाउनलाई तयार भएर लागिरहेकै छु।
वाह, कस्तो राम्रो सोच। आज दिनभरिमा तपाईँलाई एकदमै धेरै एउटै क्वेसन सोधियो होला, त्यो चाहिँ के होला?
हजुर, त्यो पनि अब गरेकै एउटै काम छ त होइन। अब मैले डान्समा गिनिज वर्ल्ड रेकर्ड राखेको छु अनि अब हजुरले आएर मलाई तपाईँले गीत गाउँदा तपाईँलाई कस्तो अनुभव भयो भनेर सोद्धा त्यो त मिलेन नि त होइन। जस्तै हो, नेपाली हो, नेपाली चेलीले केही राम्रो काम गर्दाखेरि हजुरहरू नेपाली हजुरहरूलाई खुसी लाग्छ, जान्न मन लाग्छ। अनि हजुरहरूले दर्शकहरूलाई, जो दर्शकले मलाई हेरिरहनु भएको छ उहाँहरूलाई पनि त जान्न मन लाग्छ मैले कसरी गरेँ होला, के गरेँ होला, त्यो हजुरहरूले पुऱ्याइदिने काम गरिरहनु भएको छ, त्यसमा एकदम खुसी लाग्छ।
ठिक छ। तपाईँलाई त्यो बिचमा अगाडि बिचको त अहिले पछि जान्छौँ हामी, जुन डिसिजन लिनुभयो नि त्यो आउँदै गर्दा अब 2-3 दिनपछि मैले पर्फर्मेन्स देखाउँदैछु, मैले गर्दैछु भन्ने त्यो पहिलो रात तपाईँको एक्सपिरियन्स कस्तो थियो?
हजुर हजुर,
त्यो बेलाको सोचाइ कस्तो सोच्नु, डर हुन्थ्यो कि सक्छु भन्ने हुन्थ्यो कि कस्तो कस्तो थियो तपाईँलाई त्यति बेला?
त्यो बेला चाहिँ यस्तो थियो, 2 दिन अगाडिसम्म चाहिँ मलाई डर भन्ने यो त केही पनि थिएन। म चाहिँ कहिले आउँछ यो 2 दिन कहिले सकेर म कहिले नाचौँला भन्ने थियो। त्यो लास्ट दिनको त्यो जुन निन्द्रा थियो नि त्यो सुत्ने बेलामा चाहिँ के भयो भने ला मैले नसक्ने पो हो कि, ला सकिनँ भने त के गर्ने होला, यत्रो देशलाई चिनाउँछु भनेर आँट कसेर सबैलाई भनेको, सबैलाई त्यसरी हिम्मत देखाइदिएको छु, अब आज आएर मैले नै गर्न सकिनँ भने के होला भन्ने त्यो थियो। अनि त्यसपछि मैले मेरो साथीहरूलाई कतिलाई भनेँ कि मलाई एकदम कस्तो डर लागिरहेको छ त भनेर, तिनीहरू मलाई यसरी हौसला दिन्थ्यो नि, त्यो हुन्छ नि तिनीहरूले चाहिँ गर्न लागेको हो, अनि म त्यो तिनीहरूको कुरा सुनेर चाहिँ मैले हौसला लिइरहनु परेको छ जस्तो के तिनीहरूले मलाई यति हौसला दियो। अनि हुन त आफू सेल्फ मोटिभेट हुनुपर्छ होइन, म सेल्फ मोटिभेट एकदम थिएँ, तर नर्भस हुनु पनि अभियस हो, अब आफूले त्यत्रो गर्न लाग्छ अनि नर्भस नभए त हुँदैन, अनि नर्भस पनि थिएँ, तर एक्साइटमेन्ट पनि धेरै नै थियो। अनि त्यसपछि त्यही एक्साइटेड भएर नै धेरै मजाले गरेँ। सुरुमा त अब त्यो स्टार्ट हुनुभन्दा अगाडि त हाम्रो 7 बजीदेखि स्टार्ट हुने भनेको थियो, 9 बज्यो, 9 बज्यो, 7 बजीदेखि कतिखेर स्टार्ट हुन्छ भनेर बसेको बसे बसेको 9 बजीदेखि स्टार्ट भयो। त्यसपछि नाचेको नाचेँ।
नाचेको नाचे बिचमा नाच्दै गर्दा अब चाहिँ थाकेँ, मलाई गाह्रो भयो भन्ने कति बेला भएको थियो?
हजुर, यस्तो भयो मलाई चाहिँ अब थाकेँ, म बस्छु, मलाई गाह्रो भयो, त्यो फिलिङ नै आएन के। त्यो के भयो भने थाकेको छु तर म सक्छु सक्दिनँ चाहिँ छैन, अब न कति नाच्नुपर्ने हो, अब चाहिँ नाच्नै छ, नाच्नु चाहिँ पर्छ भन्ने चाहिँ थियो।
ओहो।
तर सक्छु सक्दिनँ छोडिदिन्छु, अनकन्सियस हुँदा चाहिँ मैले भनेको थिएँ अरे क्या, म सक्दिनँ है, म नाच्न सक्दिनँ भनेर सबैलाई घुर्काएको थिएँ अरे। त्यो चाहिँ मलाई थाहा छैन, तर सबैलाई भनेको थिएँ अरे। अनि बाबाले चाहिँ नानु, अनि अब त्यति बेला म अब अनकन्सियस छु भनेर थाहा थियो नि त बाबाहरूलाई, अनि अब अलिकति फकाउनु पर्ने हुन्छ, नानु म तिमीलाई रातो साडी लिएर आइदिन्छु नि भनेर त्यसरी स्टेज पछाडिबाट म त्यसरी फकाइरहेको थिएँ। ए हो त्यसो भए ल ल म नाच्छु है नाच्छु भनेर, होइन होइन खोइ त्यो यस्तो के त्यो गीतमा के रातो पछ्यौरी तातो पछ्यौरी त्यस्तो के के गीतहरू बजिरहेको थियो त्यो गीतमै के।
किन रातो साडी तपाईँलाई मन पर्थ्यो? ए
अनि त्यसपछि यति कुरा गर्दा गर्दै नानु म तिमीलाई चक्लेट लिएर आइदिन्छु नि भन्ने, अनि ए हो ल ल कति आवर्स बाँकी छ बाबा मैले नाच्न भनेर, अनि जति थियो त्यसको एकदम हाफ घटाएर भन्ने कि बाबाले, अनि ए हो ल त्यो त म नाचिदिइहाल्छु नि भन्ने कि त्यो अनकन्सियस हुँदा पनि त्यस्तो गरिरहेको थियो अरे के।
एक दुई रात त तपाईँले सजिलै बिताउनु भयो होला, त्यसको बिचमा चाहिँ अब चाहिँ कस्तो निन्द्राले एकदमै अत्यायो भने पनि त फिल त भयो होला पक्कै पनि।
हजुर, अँ त्यस्तो भएन, किनभने निन्द्रा भन्ने कुरा चाहिँ जहिले पनि म गीत बजेपछि हट्ने हुन्थ्यो कि, त्यो त कहिले पनि भएन। अब निन्द्रा लाग्यो अब के गर्नु भन्ने चाहिँ भएन।
अलिकति स्ट्रगल कसरी गर्नुभयो भनेर त बाबासँग हाम्रो दर्शकहरूलाई सुनाइसकेका थियौँ होइन, तपाईँको आफ्नो सोच चाहिँ कसरी लाग्नु भएको थियो, कसको प्रेरणा थियो यो यसरी डिसिजन लिनुमा, जुन रेकर्ड राख्नमा?
हजुर, म त्यो त मेरो पेरेन्ट्सले नै हो होइन, किनभने सानैदेखि आज मलाई यत्रो मैले यत्रो डिसिजन लिन मेरो पेरेन्ट्सले मलाई सानोदेखि भएन होइन छोरी मान्छे हो नाच्न हुँदैन ननाच, पढाइमा ध्यान देऊ भनिदिएको भए आज मैले नाच्नमा अगाडि बढ्न सक्दैन थियो होला, यत्रो ठुलो डिसिजन लिन सक्दैन थियो होला। त्यही भएर यत्रो डिसिजन लिन पनि सकेँ, अनि त्यो पनि पेरेन्ट्सले नै गर्दा, अनि अहिले पेरेन्ट्सलाई यति खुसी बनाउन पाउँदा चाहिँ एकदम खुसी लाग्छ।
भनेपछि बाबा मम्मीको फुल्ली सपोर्ट थियो।
हजुर एकदमै।
कहाँबाट चाहिँ थाहा पाउनु भएछ यस्तो यस्तो गर्नुपर्ने रहेछ? तपाईँ त खास भन्यो भने टिनेज उमेरमा आखिर खेल्न घुम्न रुचाउने मान्छे हुन्छन् बढी नै होइन, तपाईँ त भन्यो भने तपाईँको नाममा एउटा व्यवसाय पनि सुरु रहेछ होइन, ढाका उद्योग तथा ह्यान्डिक्राफ्ट तपाईँको नाममै छ, तपाईँले पनि ह्यान्डलिङ गर्नुहुन्छ यसलाई?
हजुर हजुर, बनाएर नेपाली ढाका कपडा। हजुर हजुर हजुर, यो मेरो बाबाकै हो, हामीले खोलेको 8-9 वर्ष भइसक्यो, अनि हल्का आइडिया छ।
आइडिया छ, यतिको गर्नुभएको छ, व्यवसायतिर पनि तपाईँको त्यत्तिकै साथ छ र अहिले यसरी गिनिज बुकमा नाम लेखाउनु पर्छ पनि भन्ने तपाईँलाई त्यति थाहा भएको कहाँबाट चाहिँ बुझ्नुभयो यस्तो चाहिँ?
हजुर हजुर हजुर, गिनिज वर्ल्ड रेकर्डको लागि, गिनिज वर्ल्ड रेकर्डको लागि त यत्तिकै नेटबाट सर्च गर्दा गर्दै बुझेको हो। अब पहिल्यैदेखि सोच थियो कि अब देशलाई मैले नाचेर केही गरी चिनाउनु पाए हुन्थ्यो भन्ने सोच थियो। अनि यत्तिकै हेर्दा हेर्दै गिनिज वर्ल्ड रेकर्ड पाएँ अनि गिनिज वर्ल्ड रेकर्डबाट गरेको।
थाहा थियो तपाईँलाई यहाँभन्दा पहिले कसले नाचिरहेछ के छ भन्ने कुरा?
अँ, थाहा थियो, त्यहाँ सर्च गरेँ अनि सर्च गरेँ, त्योभन्दा अगाडि त थाहा थिएन। सर्च गरेपछि चाहिँ यति यति आवर्स यति यतिजनाले नाच्नु भएको रहेछ भन्ने थाहा पाएँ।
यति आवर्स भन्नुभयो नि, त्यो टाइममा मैले यति आवर्स गर्न सक्छु भनेर के पहिल्यै प्र्याक्टिस गर्नुभएको थियो?
हजुर। यस्तो भयो, सुरुमा चाहिँ के भयो भने अब नाच्ने भनेपछि ए 12 घन्टा जति नाच्नुपर्ने होला, ल ल म नाचिदिइहाल्छु नि भने जस्तो भयो। अनि त्यसपछि हेर्दै जाँदा हेर्दै जाँदा त 123 आवर्स रहेछ। अनि एकदम त्यो बेला त एकदम नर्भस पनि भएँ। अनि अब पछि गर्दै जाँदा गर्दै जाँदा प्र्याक्टिस गरेँ नि त, 48 आवर्स गर्दा चाहिँ एकदम गाह्रो भयो। अनि 48 आवर्स मात्रै गर्दा चाहिँ ढल्ने त्यस्तो भयो। अनि त्यसपछि अब म यसरी खानुपर्ने रहेछ, यसरी प्र्याक्टिस गर्नुपर्ने रहेछ। अनि त्यसपछि म 100 आवर्स पुऱ्याउन सक्छु, 100 आवर्स पुऱ्याइसकेपछि त 26 आवर्स हुन्छ, म त्यो त्यहीँ गएर गर्छु भन्ने सोच बनाएँ। अनि हजुर, प्र्याक्टिसमा अनि 100 आवर्स गरिसकेँ।
पहिलाको प्र्याक्टिसमा
अनि 100 आवर्स गरेपछि कन्फिडेन्ट एकदमै बिल्डअप भइहाल्यो आफै। अनि त्यसपछि त्यहीँ स्टेजमै गएर पर्फर्म गरेँ।
डाइरेक्ट सोच्नुभयो अब स्टेजमै दिन्छु भने।
हजुर, सकिन्छ भन्ने जस्तो। हजुर।
तपाईँले यो डिसिजन लिनुभन्दा अगाडि कस्तो पाउनु भएको थियो फिडब्याक? सक्छौ भनेर धेरै थियो कि सक्दैनौ नगर भन्ने थियो कि धेरै, कस्तो थियो?
सक्दैनौ नगर भन्ने नै धेरै हुन्छ कि यो त्यो भन्दा मात्रै होइन कि त्यो अब मैले त्यहीँ गरिरहेको छु नि, अस्ति त्यही स्टेजमा पर्फर्म गरिरहेको छु, त्यहीँ गर्दा पनि त्यहीँ आएर भन्ने कति धेरै हुनुहुन्थ्यो कि तिमी त सक्दैनौ, अब यो कहाँ सक्नु, यस्तो पातलो मान्छे हेर त नाचेको एनर्जी पनि छैन बिचरा कहाँ सक्छ भनेर भन्दै जानुहुन्थ्यो। अनि कतिले चाहिँ 100 आवर्स प्र्याक्टिस गरेको हेर त 100 आवर्स नै पुगेको छैन, नर्मल प्र्याक्टिस गरेको त्यति भयो त 100 आवर्स त नर्मल गर्नुपर्ने नि त, उसले त सक्दैन भन्दै जानु, त्यस्तो मान्छेहरू कति धेरै हुनुहुन्थ्यो।
त्यति हुँदाहुँदै पनि तपाईँले जित हासिल गरिसक्नु भएको छ, यो त हासिल भइसक्यो।
हजुर। हजुर।
अनि सर्टिफिकेटको लागि चाहिँ के तयारी हुँदो रहेछ?
सर्टिफिकेटको लागि चाहिँ अब हामीले भिडियो पठाइसकेको छौँ, अब उहाँहरूले हामीलाई कहिले डेट मिलाएर अनि भन्नुहुन्छ होला।
आउनै बाँकी छ।
हजुर।
तपाईँले विश्वमा नाम राखिराख्नु भएको छ, गिनिज बुकमा नाम लेखाइसक्नु भएको छ, अब त देशको एउटा पक्का नागरिक हुनुहुन्छ।
हजुर।
तपाईँको पनि दायित्व धेरै हुनसक्छ किनभने नेपालले नै चिनिसकेको हुनुहुन्छ नागरिक।
हजुर। हजुर।
अहिले श्रृङ्खला खतिवडाको बारेमा त बुझ्नु भएको छ हजुरले, उहाँलाई के भन्न चाहनुहुन्छ, के गरिदिनुहोस् नेपालले भन्ने तपाईँ सजेस्ट गराउन चाहनुहुन्छ हाम्रो दर्शकलाई?
हजुर, एकदमै। एउटा यस्तो हुन्छ कि अब नेपाली चेली चेली मात्रै नभएर सम्पूर्ण नेपालीले जहिले पनि नेपालीले केही गरोस् भन्ने सोच्नुहुन्छ होइन। नेपाली भएपछि नेपालीले नै केही गरेर आफ्नो देशलाई चिनाओस्, आफूलाई चिनाओस्, नेपाल भन्ने शब्दलाई चिनाओस् भन्ने हुन्छ। त्यो मेरोमा पनि छ। श्रृङ्खला खतिवडाजी उहाँले पनि एकदम राम्रो गर्नुहोस्, अनि त्यसपछि हाम्रो नेपालको इज्जत राख्नुहुन्छ। अनि त्यसपछि उहाँ यति ट्यालेन्ट हुनुहुन्छ कि उहाँले गर्नु हुँदैन कि भन्ने त्यो दिमागमै आउँदैन, जे होस् उहाँले गर्नुहुन्छ अनि अल the best भन्न चाहन्छु।
के के गरेर चाहिँ सहयोग गर्न सकिन्छ?
उहाँलाई त सहयोग गर्न सक्ने भनेको भोट गरेर नै हो, उहाँलाई त अरू केही गर्नै सक्दैन हामीले होइन। हामीले जति सपोर्ट गर्नुपर्ने हो, जति माया गर्नुपर्ने हो, त्यो सबै त्यो देखाउन सक्ने भनेको त्यही भोट गरेर हो। त्यही भएर सबै दर्शकहरू जसले पनि यो कार्यक्रम हेरिरहनु भएको छ उहाँहरूलाई म के रिक्वेस्ट गर्न चाहन्छु भने श्रृङ्खला खतिवडाजीलाई भोट गरिदिनुहोस् अनि त्यसपछि उहाँहरूलाई जिताएर आफ्नो नेपालको इज्जत अनि उहाँको इज्जतलाई बचाइदिनुहोस् भन्न चाहन्छु।
एकपछि अर्को गर्दै धेरै चेलीहरूले नेपालको नाम राखिसकेका छन्, अनुराधा कोइरालादेखि लिएर अहिलेसम्म आएर बन्दना नेपालसम्मले होइन।
हजुर। हजुर।
नेपालको यति छोरीहरूले नाम राखिरहेछन्, सबैलाई थाहा छ, तर पनि नेपालमै छोरीहरूको असुरक्षा छ, थाहा पाउनु भएको छ निर्मला पन्ताको त्यतिसम्म हुँदा सरकारले चाहिँ के गर्नुपर्छ हजुरको सोचमा चाहिँ?
हजुर। यसमा चाहिँ यस्तो हुन्छ, सरकारले मात्रै गर्ने भन्ने पनि हुँदैन होइन, किनभने यहाँ कति कुरा आउँछ नि त, अब सबैले नेताहरूलाई थर्काउने, यो गर्ने त्यो गर्ने, त्यो हुँदैन के। अब नेतालाई मात्रै थर्काउने, अनि फेरि अर्को चाहिँ के पनि हुन्छ भने महिलाहरू चाहिँ सबैजना चाहिँ सही हुनुहुन्छ अनि त्यसपछि पुरुषहरू सबै गलत हुनुहुन्छ भन्ने पनि कुरा आउँछ नि त होइन। हुन त हामी महिलाहरू नै अब कस्तो कस्तो प्रब्लमहरू फेस गरिरहेको हुन्छौँ, तर त्यसमा चाहिँ पुरुषहरू सबैले गाली खानुहुन्छ नि, त्यो पनि मलाई मन पर्दैन। किनभने सबै ठाउँमा महिला मात्रै सही अनि सबै ठाउँमा पुरुष मात्रै गलत हुँदैन होइन। हामी सबै भन्छ नि पुरुष मान्छे चाहिँ एकदम खत्तम, यस्तो यस्तो भोग्नु परिरहेको, तर त्यो हुँदैन कि कुनै कुनै ठाउँमा महिला पनि सचेत हुनुपर्ने हुन्छ, महिलाले पनि राम्रो के हो नराम्रो के हो त्यो बुझिदिनु पर्ने हुन्छ र पुरुषहरूले जसले पनि आज महिलाहरूलाई यस्तो नराम्रो ठाउँमा यस्तो महिलाहरूलाई दुःख दिने त्यो काम गर्नुभएको छ, त्यो पनि पुरुषहरूले नगरिदिनुहोस्। र सरकारले पनि जुन अब इन्ट्रेस्ट देखाउनु पर्ने हो, जुन देखाइरहनु भएको छैन, त्यो चाहिँ देखाउनुहोस्। अनि आफ्नो नारी अब नेपाली चेलीहरूको इज्जतलाई अझै पनि बचाउनका लागि धेरै सहयोग गर्नुहोस् भन्न चाहन्छु।
नेपालको इज्जत राखिसक्नु भएको छ।
हजुर।
तपाईँलाई फेरि त्यही दुःखतिरै फर्किन चाहन्छौँ, किनभने धेरै दुःख गरेरै धेरै समस्या गुजारेरै तपाईँ अगाडि बढ्नु भएको छ, नाम लेखाउनु भएको छ।
हजुर।
त्यस पछाडि निस्केर आइसकेपछि निन्द्रा भोक कस्तो भइरहेछ त फिलिङ त्यो पछाडि?
त्यस पछाडि
त्यति बेला त खाना तपाईँले खाना खानु पाउनु भएन होइन, लिक्विड कुरा मात्रै खानुभएको थियो, अहिले त खानुभयो नि, कस्तो भएको छ?
हजुर पाइनँ। हजुर। हजुर, खाइरहेको छु।
6 दिन पछाडिको खाना हो नि त।
यस्तो 6 दिन पछाडि घरमा खाना यस्तो हुन्छ के, अब त्योभन्दा अगाडि चाहिँ जहिले पनि मामुले खानाहरू खान दिने, अनि ह्यात्तेरी कति खाना खानु, मलाई वाक्क लागेको छ, म खाना खान्न भन्ने जस्तो हुन्थ्यो। 6 दिन पछाडि जुन त्यो खाना देखेँ नि यस्तो इमोसनल भइँदो रहेछ नि, आहा मैले खाना त्यो नाच्दाखेरि चाहिँ कहिले खाना खान पाउला जस्तो भएको थियो होइन। अनि त्यसपछि कस्तो इमोसनल भएँ, अनि खाना पनि खाएँ मजाले, जस एकदमै। अनि निन्द्राहरू चाहिँ अझै अहिले पनि लागिरहेको छ, झुपझुप नै छु, तर चाहिँ त्यो खाना मिठो भयो।
खाना चाहिँ मिठो भयो।
अनि जुन अहिले यो खुसीले अनि हजुरहरूले जुन वेले मलाई यस्तो सपोर्ट गरिरहनु भएको छ त्यो देखेर चाहिँ निन्द्राहरू पनि कन्ट्रोल भइरहेको छ।
तपाईँले थाहा पाउनु भएको थियो त्यो हजुर तपाईँ स्टेजमा नाच्दै गर्दा रवि लामिछाने शीर्ष नेताहरू आउनुभएको थियो, त्यति बेला तपाईँलाई याद थियो?
हजुर। यस्तो उहाँहरू आएको सबै याद छ, तर मलाई उहाँले के के भन्नुभएको थियो कि, तर त्यो मलाई केही पनि याद छैन। उहाँहरू आएर मलाई शुभकामना दिनुभयो, तर मैले उहाँहरूले शुभकामना दिँदा दिँदै पनि के के भन्नु पनि भएको थियो, सायद त्यो याद भएको भए चाहिँ एकदमै राम्रो हुन्थ्यो होला, तर मलाई केही पनि याद भएन। तर उहाँहरू आउँदाखेरि नि यति हिम्मत बढेको थियो नि, अनकन्सियस भए पनि उहाँहरू आउँदाखेरि यति हिम्मत बढेर यति मजाले नाचेको थियो, त्यो चाहिँ म कहिले पनि बिर्सिन सक्दिनँ।
तर रेकर्ड तोडियो भनेर वरेको माला लगाएको चाहिँ याद थियो?
नै नै, त्यो पनि याद छैन मलाई।
यादै छैन।
रेकर्ड तोडियो भनेर लेखेर देखाएको याद छ, त्यसपछि माला लाएको रहेछ, त्यो के के गरेको रहेछ, म नाची पनि रहेको छु, त्यो सबै छ, तर मलाई केही याद छैन।
भनेपछि मैले अब यो 126 भन्दा कटाएँ भन्ने पनि याद भएन तपाईँलाई?
त्यो पनि याद भएन। त्यो कटाइसकेपछि म निदाइहालेँ, त्यसपछि डाइरेक्ट निदाइहालेँ। माधव कुमार नेपालज्यू आउनुभएको रहेछ, उहाँ त्यत्रो महान व्यक्ति अगाडि हुँदाखेरि म उहाँकै काँधमा निदाएछु, मलाई त्यो पनि थाहा थिएन होइन। कतिले लेख्नु भएको थियो कि अब माधव कुमार नेपालज्यूले नातिनी भन्दाखेरि उनकै काँधमा निदाइन् बन्दना यताउति भनेर लेख्नु भएको छ, तर मलाई थाहा थिएन होइन, किनभने त्यत्रो महान व्यक्ति अगाडि आएर बस्दाखेरि को चाहिँ त्यसरी इग्नोर गरेर बस्न सक्छ, तर म त्यसरी निदाएँ। त्यही पनि उहाँले त्यसरी नराम्रो वेले त लिनुभएको छैन, किनभने उहाँलाई थाहा थियो मेरो कन्डिसन कस्तो थियो भनेर।
ओहो।
अनि त्यसपछि सबै कुरा केही याद थिएन, पछि भिडियोजहरू हेर्दै गएँ, अनि कस्तो ए मेरो लागि त यस्तो यस्तो गर्नुभएको रहेछ, कसले यस्तो
कति बेला चाहिँ फिल भयो त्यस्तो मैले यति गरिसकेछु भन्ने, ओ my God भनेर खुसी भएको चाहिँ?
त्यो चाहिँ सकिसकेपछि म घर आएँ, घरमा पनि मलाई बोकेर लिएर आउनुभएछ। त्यसपछि सुतेँ, अनि बिहान कति 8-9 बजीतिर उठ्दाखेरि त घरमा बेडमा पुरा सुतिरहेको रहेछ, अनि अचम्म लागेको थियो त्यति बेला चाहिँ।
सपना जस्तै लाग्यो।
हजुर, म त्यहाँ नाच्दा त म अब घर भन्ने कुरा घर छ कि छैन मेरो, म कहाँ हो के हो, म त यही स्टेजमा हो, अब जहिले पनि यही स्टेजमा नाचिरहनु पर्ने हो, त्यो वाला फिलिङ आइसकेको थियो क्या। अनि घरमा आएको देख्दा त कस्तो अचम्म लागेको थियो एकछिन।
देख्नुभयो होला नि त्यसपछि त मैले यस्तो गरेँ, समाचारहरू धेरै हेर्नुभयो होला।
हजुर, त्यसपछि चाहिँ युट्युबमा सर्च गरेँ, हेरेँ मैले कसरी डान्स गराएको रहेछु हेरेँ, अनि मैले माधव कुमार नेपालज्यूको अगाडि कसरी उहाँलाई इग्नोर गरेर सुतिरहेको रहेछु त्यो सबै हेरेँ।
कस्तो फिलिङ भयो हुँदो रहेछ यो लेखिसके? लेख्नु अगाडि मात्र थाहा थियो तपाईँलाई, त्यसपछि त तपाईँ अनकन्सियस हुनुभयो होइन, एकैचोटि थाहा पाउँदा चाहिँ कस्तो फिलिङ हुँदो रहेछ?
हजुर। हजुर। एकैचोटि थाहा पाउँदा त त्यो कस्तो एकदमै प्राउड फिल, अनि त्यो कस्तो फिल हुन्छ भनेर त्यो भनेर त्यो व्यक्त गर्न नसक्ने खालको के, एकदम प्राउड फिल भइरहेको थियो।
अब त तपाईँलाई धेरै फिल्महरूमा अफर पनि आउँछ होला, के आइसक्यो?
म्युजिक भिडियोजहरूमा चाहिँ आइरहेछ,
यहाँभन्दा पहिला नै खेल्नु भएको थियो है, अब चाहिँ खेल्नुहुन्छ फिल्महरूमा?
कभर भिडियोजहरू खेलेको थिएँ। हजुर, अब खेल्छु।
के छ योजनाहरू?
त्यही कलाकारिता क्षेत्रहरूमै अगाडि बढ्ने योजना छ, किनभने अब डान्स गर्ने भनिसकेपछि जसलाई पनि कलाकारिता क्षेत्रहरू त एकदम मनपर्छ, त्यसमा चाहिँ इन्ट्रेस्ट छ। अब हेरौँ, अपर्च्युनिटी राम्रो आयो भने गर्छु।
अस्ति मम्मीसँगको थोरै इन्टरभ्यूमा भन्नुभएको थियो छोरीलाई डक्टर बनाउँछु भनेको थिएँ होइन, तर छोरीको इच्छा अनुसार छोड्यौँ हामीले, अहिले पनि राम्रै भएको छ।
हजुर।
तपाईँलाई डक्टर बनाएको भए राम्रो हुन्थ्यो कि अहिले ठिक छ भन्नुहुन्छ?
डक्टर बनाएको भयो भन्दा पनि त्यो आफ्नो इन्ट्रेस्ट कुरा, म डक्टर बन्दै बन्दिनँ थिएँ पहिला कुरा होइन, किनभने म त्यस्तो डक्टर बन्ने गरी त्यस्तो मेहनत गरेर पढ्ने खालको विद्यार्थी पनि थिइनँ। अनि अर्को कुरा अब डक्टर बनेर नै मान्छे ठुलो मान्छे बन्ने हो, अनि डक्टर पाइलट इन्जिनियर बन्ने भन्ने चाहिँ अनि त्यसपछि त्यो तिनीहरू चाहिँ एकदम ट्यालेन्ट हो, अनि अरूहरू चाहिँ एकदमै ग्वाच हो, त्यो हुँदैन होइन। आफ्नो वेबाट जसले जति गर्न सक्ने हो त्यति गर्ने हो। मैले आफ्नो वेबाट नाच्न सक्ने थिएँ, नाचेँ, जे होस् त्यसमै खुसी छु। अब आज यदि म डक्टर भएको भए यति खुसी हुँदैन थियो होला जति आज मैले आफ्नो देशलाई यसरी चिनाएर गिनेस वर्ल्ड रेकर्डमा नाम लेखाएको छु।
भनेपछि डक्टरभन्दा ठुलो यो नै छ, साँच्चै नेपालको पनि सान हो यो, लेखाइसक्नु भएको छ, यो सबैको सान बन्दना नेपालको सहित र नेपालको पनि।
हजुर हजुर।
अन्तमा हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अन्तमा दर्शकहरूलाई त्यही नै हो, अब मैले यसरी गिनेस वर्ल्ड रेकर्डमा नाम लेखाउनुभन्दा अगाडि नै मलाई हौसला बढाइदिनको लागि त्यति सपोर्ट गर्नुभएको थियो। अहिले मैले गिनेस वर्ल्ड रेकर्डमा नाम लेखाउँदै गर्दा पनि म त्यस्तो गाह्रो अवस्थामा थिएँ, तर त्यहाँ कति धेरै नेपालीहरू मेरो लागि कति रुनु भएको थियो कि मेरो डान्स हेरेर कति रोइरहनु भएको थियो, कति सपोर्ट गरिरहनु भएको थियो। अनि नाम लेखाइसकेपछि कति खुसी हुनुभएको थियो। अनि अहिले पनि कति टेक्स्टहरू गर्नुहुन्छ, कति राम्रो राम्रो मेसेज, कति मोटिभेट गर्नुहुन्छ। त्यसरी नै मलाई मोटिभेट गर्दै जानुहोस्, सपोर्ट गर्दै जानुहोस्, अनि यसरी नै साथ दिँदै जानुहोस्। म पनि अझै नेपाललाई, अझ नेपालको शिर उच्च राख्नलाई धेरै राम्रो कामहरू गर्दै गर्छु अनि गरिरहन्छु भन्न चाहन्छु।
हस्, उज्जवल भविष्यको कामनासहित यो टाइमको लागि धेरै धेरै धन्यवाद यहाँलाई।
Thank you so much हजुरलाई।
Thank you. सँगै बन्दनाको बुवा पनि हुनुहुन्छ। हिजो अस्ति हामीले इन्टरभ्यूमा बोलिसकेका थियौँ, कस्तो भयो, कस्तो फिल भइरहेछ भनेर। आज त विजय प्राप्त गरेर नै आइपुग्नु भएको छ, उहाँकै घरमा उपस्थित भइरहेछौँ हामी। बन्दनाको बुवासँग सोध्न चाहन्छौँ, कस्तो लागिरहेछ अहिले चाहिँ?
एकदम एकदम खुसी लागेको छ। त्यो हामीले जुन प्रोग्राम गर्दै गर्दा, इभेन्ट चल्दै गर्दा लास्ट लास्ट आवरमा जुन छोरीको कन्डिसन देख्दाखेरि सायद यो खुसी नआउने हो कि भन्ने डर पनि थियो, तर आज पूर्ण रूपमा सफल भइएको छ। त्यसले गर्दा म धेरै खुसी छु।
कस्तो सुधार पाउनु भएको छ अहिले, कस्तो छ छोरीको?
ठिक छ, अहिले उसको पुरै नै अब नर्मल नै जस्तो छ, अलिकति जिउ थकान त छँदैछ, तर अरू कुरामा ठिक छ सबै।
म्याक्सिमम् मिडियाले अहिले बन्दनालाई हस्पिटल राखिएको कुरा आइरहेछ होइन, हाम्रो दर्शकहरूलाई क्लियर बनाउनुपर्छ यो हस्पिटलको कुरा चाहिँ के थियो, राख्नु भएको थियो कि यतिकै आइरहेको हो?
हामीले जुन त्यो रेकर्ड ब्रेक गरिसकेर 126 घन्टा पुरा भइसकेपछि डक्टरको एउटा टिम आएको थियो। उहाँहरूले चाहिँ के सुझाव दिनुभयो भने अहिले उहाँको मुख्य समस्या निन्द्रा हो, निन्द्राकै कारणले उहाँले अलिकति त्यस्तो खालको बिहेभहरू देखाइराख्नु भएको छ। कम्तीमा 8 देखि 10 घन्टा सुताएर हेरौँ, त्यस पछाडि पनि भएन भने अनि तुरुन्तै हस्पिटल लानुपर्छ। अहिले चाहिँ हस्पिटल लग्यो भने त्यो अन्नेसेसरी समस्याहरू देखा पर्छ, त्यसले झन् गाह्रो हुन्छ, नलाँदै ठिक हुन्छ भन्ने खालको सुझाव दिनुभयो। त्यसपछि हामीले सिधै घरमै ल्यायौँ।
अहिले चाहिँ केही चेकअप भएको छ कि छैन त?
छैन, अब आज जाने भनेको थियो, आज अलिकति अब भिडभाड धेरै मिडियाको साथीहरू धेरै आउनु भएको छ। हिजो पनि हामीले होल्ड गरेको थियौँ, धेरै फोन आएको थियो, त्यही भएर आजको लागि हामीले त्यो गरेको छौँ। अब भोलितिर एकचोटि हो त्यो होल बडी चेक गर्ने भन्ने कुरा छ।